तपाईहरुलाई लाग्ला यो चाहिँ के देखायो भनेर है। यो चाहिँ हो हाम्रो शिवालय मन्दिर, शिवजीको मन्दिर। यो बिचको प्रतीक्षालय र यो पुरानो शिवजीको मन्दिर है। यो चाहिँ रह्यो तपाईको दुर्गा मन्दिर, यो हाम्रो जङ्गल भएको। अनि यतापट्टि यो बजार हो, यो हाट बजार, यसमा बुधबार बजार लाग्छ। यसको अगाडिपट्टि फुटबल ग्राउन्ड र उतापट्टि विद्यालय देख्न सक्नुहुन्छ, श्री बाल कल्याण आधारभूत विद्यालय। यो गाउँको नाम हो बेलडाँडा गाउँ। र तपाईहरुलाई मैले आज यो चाहिँ दुर्गा आमासम्मको भवन, खासमा मैले यहाँनिर भिडियो देखाउनुको कारण व्यवस्थापनको बारेमा तपाईहरुलाई सानो म एउटा भिडियो, मैले यसको बारेमा त मैले बोल्न सक्ने र मैले भन्न सक्ने त केही पनि थिएन हैन। म अलिकति ढिलो पनि भएँ। यो शिवालय मन्दिर छ हैन। यो शिवालय मन्दिर ठ्याक्कै यो प्रतीक्षालयदेखि सटेको छ क्या, यसले स्पेस पाएको छैन कि मन्दिरमा सर राम्रोसँग आएर पूजा गर्नलाई पाएको छैन। यतापट्टि एउटा मन्दिर पनि छ। अब यहाँनिर यो मन्दिरमा जानको लागि यहाँ ठाउँ लगभग छैन भने पनि भयो। यतिको सानोमा मन्दिरमा पस्नलाई पनि गाह्रो हुन्छ होइन। अब यहाँनिर अलिकति पहिला सिधा लगाएर जाली थियो, अलिकति थोरै खोलिएर हाम्रो गोरुलाई होइन, अब शिवजीको वाहनलाई त्यतापट्टि स्थापना गरेको छ। यहाँनिर अलिकति ठाउँ कुचुक्को पनि छ। यहाँनिर मन्दिर खडा गर्नुभयो होइन। मन्दिर खडा गर्नु धर्म, हिन्दू धर्मलाई अथवा होइन आफ्नो कुनै पनि धर्मलाई जगेर्ना गर्नु चाहिँ गलत होइन, तर व्यवस्थापन अलिकति खड्कियो कि जस्तो लाग्यो कि। अब तपाईँको यहाँनिर हामीले गोरुलाई, साँडेलाई भनौँ न, साँडेलाई राखिएको छ लगभग। अब यो साँडे उत्तर दक्षिण पूर्व पश्चिम कता हुनुपर्छ त्यो त मलाई पनि एक्ज्याक्ट थाहा छैन। तर यो मन्दिरलाई मैले चाहिँ भन्न खोजेको के भने यो पछाडिको भाग हो होइन। पछाडिको भागबाट यतापट्टि स्पेस राम्रो छ क्या, कि त्यो मन्दिरलाई थोरै यतापट्टि तानिदिएको भए हुन्थ्यो, अगाडि स्पेस हुन्थ्यो। कि भने यो मन्दिरलाई यहीँनिर त्यो हाम्रो पुरानो मन्दिरमै त्यहीँनिर गर्दा पनि केही फरक त पर्दैन थियो, यो पनि निकाल्न मिल्थ्यो पछि। र के भन्दै यो मन्दिरलाई यहाँनिर, के भने यो मन्दिर त्यहाँनिर भइदियो भए यो निकाल्दाखेरि यो स्पेस खेर जाने थिएन। भोलि बिहान यो हाम्रो प्रतीक्षालय चौतारीमा हामीले कुनै पनि सभाहरू, कुनै पनि अब भनौँ न अब गाउँघरमा हुने सामान्य मिटिङहरू, अब छलफलहरू हुन्छ, कुनै पनि सामुदायिक कार्यक्रमहरू गर्न पनि मिल्दथ्यो। यस्ता यस्ती चिजहरू बनाउँदाखेरि मेरो भिडियो हेर्नुहोस्, यो भिडियो कसको लागि बनाएको तपाईँहरूले बुझ्नुहोस्, हेर्नुहोस् होइन। कहिले पनि कसैले पनि कुनै पनि संरचना बनाउँदाखेरि एकदम प्रि प्लान गरेर, सोचेर, छलफल गरेर, कतिजना कहाँ छलफल गर्नुहुन्छ, यहाँ गर्दा यो सही थियो कि थिएन, यो 100% गलत छ है, यो टोटल गलत छ। त्यसले ठाउँ कुचुक्क भयो कि यो त्यहाँ हुनुपर्थ्यो कि यो अलिकति हुनुपर्थ्यो, यसलाई स्पेस चाहिँ बिगार्न हुँदैन थियो। यो पनि पब्लिक एरिया हो होइन, यो यति पब्लिक एरिया, यो बारबारेको त्यहाँनिर भवन छ, यो पब्लिक एरिया यसले बिगारेको छ है, यो मन्दिरले कुचुक्क भयो। कि त्यहाँ भइदिएको भए पनि धर्म हो होइन। त्यहाँ हिजो त्यहाँनिर हाम्रो शिवालय मन्दिर भइरहेको थियो भने यही मन्दिरलाई ठ्याक्कै एरिया बराबरै छ, त्यहाँ जान्थ्यो। अब हामीले मन्दिर भत्काउन मिल्दैन, भत्काउन सक्दैनौँ, यो अब एउटा व्यवस्थित मन्दिर भइसकेको छ है। मात्र मेरो के सल्लाह छ भने कुनै पनि सामाजिक कार्य अथवा आफ्नो व्यक्तिगत कार्यहरू गर्दाखेरि सकेसम्म भवन निर्माण जस्ता चिजहरू जुन एकचोटि लगानी गर्ने चिज हो, लगभग लगभग यसले हाम्रो धार्मिक पहिचान पनि दिन्छ, यसले हाम्रो पछि गएर हाम्रो यो एउटा यादहरूलाई पनि समेटेको हुन्छ होइन। यसलाई चाहिँ हामीले 10 फेर यहाँ भत्काउने, त्यहाँ जोड्ने, यहाँ भत्काउने, एक त खर्चको हिसाबले पनि एउटा धर्मप्रति पनि एउटा फरक जान्छ होइन, आस्था फरक हुन्छ। मैले के भन्न चाहन्छु भने कहिले पनि लेडे ढिपी लगाएर अनावश्यक चिजमा लगानी नगर्नुहोस्, बुद्धि लगाउनुहोस्, दिमाग लगाउनुहोस्, जान्नुहुन्न भने सोध्नुहोस्, जान्नुहुन्न भने अरूलाई पनि छलफल गर्नुहोस्। यहाँ चाहिँ गर्न ला हो, तपाईँहरूलाई के छ कस्तो छ भनेर बुझ्नुहोस् होइन। यसरी अनावश्यक नगरिदिनु कहीँ पनि, कसैले पनि, कतै पनि। यसरी यो चाहिँ एकदम यो हाम्रो शिवालय मन्दिर चाहिँ लगभग टोटल वेस्ट एरियाले वेस्ट खाइदियो है। त्यहाँनिर हामी राम्रोसँग घुम्न पूजा गर्न पनि सक्दैनौँ, सर्लक्क आएर पूजा गर्न सक्दैनौँ क्या। यो ठ्याक्कै यहाँ भइदिएको भए त्यो एरियामा मजाले पूजासुजा यताउति कीर्तन सिर्तन हरेक चिजहरू गर्नुहुन्थ्यो। अनि त्यहाँ भइदिएको भए पनि यो स्पेस अझै राम्रो हुन्थ्यो है। त्यही भएर म के भन्छु भने म कञ्चन गाउँपालिका 4 बेलडाँडामा छु। यो मन्दिर त्यहाँको हो, तपाईँहरू आएर हेर्नुहोस्।
मैले भनेको कुराहरू तपाईँहरूलाई चित्त बुझ्दैन भने अनि मलाई कमेन्ट गर्नु। तर यस्ता चिजहरू, यस्ता भौतिक संरचनाहरू बनाउँदाखेरि कृपया ध्यान दिनुहोस्। धन्यवाद।